काठमाडौँ सबैको सपनाको सहर, रहर अनि बाध्यताभित्रको जीवन, अनि त्यही भित्रको एक पात्र म। पढ्नु छ, भविष्य बनाउनु छ, पुरा गर्नु छ आफ्नो अनि परिवारको सपना।
I'm sorry.
हजारौँ सपना बोकेर सहर आए। परिवारको दैनिकी टार्नु छ, कति कामको खोजीमा भौतारिए। एक्सपिरियन्स हुनै पर्ने रे, आफ्नो मान्छे चाहिने रहेछ। हामी जस्तो सामान्य मान्छेको पहुँच कहाँ छ र? खै कहाँ जाउँ?
बस्नुहोस्। तपाईँ नयाँ हुनुहुँदो रहेछ। हाम्रो अफिसको मिनिमम स्यालेरी भने चाहिँ 15,000 छ। त्यसमा तपाईँ 3 महिना चाहिँ प्रोभिजन पिरियडमा बस्नुपर्छ, त्यसपछि मात्र कन्फर्म हुन्छ।
हेलो,
नानी सन्चै छ?
सन्चै छ आमा, त्यता के छ? जागिर गर्न चाहिँ सुरु गरेको छु। 3 महिनासम्म काम सिक्नुपर्छ भनेको छ। हो र? चिन्ता नलिनु न, म यता मिलाउँछु। जसोतसो गुजारा चल्दै थियो। आर्थिक सङ्कटको कारण अफिसले स्टाफ कटौती गर्दै नआउन सुझायो। अब त सकिन्न यसरी, दुई छाक खान पनि गाह्रो भयो। पैसा कमाउन विदेश जान्छु भनेपछि धन्न पल्लो घरको दाइले ऋण दिनुभयो। भाग्य भनौँ या दुर्भाग्य, दलालीलाई पैसा खुवाएरै भए पनि छिट्टै भिजा लाग्यो। अनि सुरु भयो नयाँ सफर। खुसी पाउन खुसीलाई बन्दकी दिएकी छु, रहर होइन बाध्यताले टाढिने निर्णय लिएकी छु। तिमी भन्छौ नि आमा सुखका दिन कहिले आउँछ, त्यही खोजीमा आज यो आँसु पिएकी छु।